सबैलाई नमस्कार। म अर्जुन भुसाल केही दिनको चाइना भ्रमणको सम्पन्न गरेर म नेपाल आफ्नै कर्मथलो चितवन भरतपुर आइपुगेको छु। निरन्तर रूपमा गरिरहेको एउटा प्रयास, विपन्न परिवारलाई साथ सहयोग, वर्षौंदेखि हराएका नागरिकको खोज्ने अभियानमै हामी केन्द्रित छौँ। त्यही क्रममा अहिले आमा रूपन्देही रुद्रपुरबाट आफ्नो छोरा भेटिने आशामा हाम्रो अफिसमा आउनुभएको छ। छोराको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि उहाँ कहीँ कतै कसैसँग हुनुहुन्छ, कतै उहाँसम्म यो खबर पुग्छ भने सम्पर्कमा ल्याउन सबैले मद्दत गरिदिन आग्रह गर्छु। विगत यतिका वर्षदेखि, विगत 16 वर्षदेखि आमा आफ्नो सन्तानको पर्खाइमा हुनुहुन्छ। आफूले जन्माएको सन्तान हराएर एउटा पीडामा जीवनका यी समयहरू बिताउनु भएको छ। त्यही सन्तान भेटिने आशा छ, त्यही सन्तान आउने आशा छ, त्यही सन्तान कतै मैले अङ्कमाल गर्न पाउँछु कि भन्ने आशा छ। त्यही आशा बोकेर अहिले मलाई भेट्न आउनु भएको छ। आमा नमस्कार। आमाको शुभ नाम?
मेरो
हजुरको नाम?
नितु गैरे,
नितु गैरे। हजुरको छोराको नाम?
हेमलाल गैरे,
हेमलाल। हेमलाल कति वर्षको हुनुहुन्थ्यो?
16 वर्ष।
16 वर्षको उमेर हुँदा हराउनु भयो। मात्र उहाँ 16 वर्षको हुनुहुन्थ्यो।
हजुर,
हराएको कति वर्ष भयो?
हराएको 19 वर्ष भयो,
19 वर्ष। 19 र 16 गर्दा लगभग त उहाँ 35 वर्षको हुनुभयो। अहिले 35 वर्षको हुनुभयो है।
त्यति भयो भयो भयो।
हजुरहरूको बसाइ रूपन्देही रुद्रपुर, यो भैरवातिर हो?
रुद्रपुर रुद्रपुर गरगरे,
रुद्रपुर गरगरे भैरवा साइडतिर पर्छ र
बुटोलबाट उता पश्चिम,
पश्चिम उता गोरुसिङ्गे नपुग्दै, कपिलवस्तु नपुग्दै यतै हो?
यतै सालझन्डीबाट अलिक
यो सालझन्डीबाट अगाडिपट्टि पर्छ। नगरपालिका के नगरपालिका हो थाहा छ?
कञ्चनपालिका।
ए कञ्चनपालिका गाउँपालिका हो।
हजुर,
अनि हजुरको श्रीमान बित्नुभयो, नाम के थियो?
बित्नु त्यही छोराको चिन्ताले।
त्यही छोराको चिन्ताले बित्नुभयो। नाम के थियो आमा?
सोमनाथ गैरे,
सोमनाथ कि सोमलाल?
सोमनाथ गैरे।
सोमनाथ गैरे। सोमनाथ गैरे बुवा स्वर्गवास भइसक्नु भएको छ। त्यही सन्तानको पीरले, त्यही सन्तानको चिन्ताले आज बुवा भगवानको प्यारो भइसक्नुभयो। आमा हुनुहुन्छ, तर आमा त्यही सन्तान भेटिने आशामा हुनुहुन्छ। अन्तिमचोटि आफ्नो सन्तान देख्ने चाहनामा हुनुहुन्छ। सायद त्यही छोरा खोज्न आउनु भएको छ। भर्खरको 19 वर्षको लक्का जवान एउटा छोरा कता गयो थाहा छैन। 16 वर्ष बित्यो हराएको। उमेरले अहिले ऊ 35 वर्षको पुग्यो, तर केही खबर आएन। भेटिने आशामा आउनु भएको छ। केही भन्न चाहनुहुन्छ आमा हिमलाललाई?
अब कहाँ छ छोरो, आओस् ए छोरा घर आऊ, आमालाई सम्झेर भाइ बहिनी सम्झेर। तिमी पन्जाबबाट हराएको अम्बिका मोडल स्कुलबाट साँझको बेला सोमबार
ए ऊ हराएको मुम्बईबाट, पन्जाबबाट,
पन्जाब कपुरथला रोड
पन्जाब कपुरथला रोडबाट सम्पर्कविहीन उहाँको छोरा अम्बिका स्कुलबाट हिँडेको।
अम्बिका स्कुलबाट हिँड्यो।
हजुरको बसाइ त्यतिखेर पन्जाबै थियो, पन्जाब नै रहेछ उहाँहरूको बसाइ।
बस पन्जाबै थियो, कन्ट्र्याक्टरमा थियो, गाडी कन्ट्र्याक्टर।
ए उसले गाडी कन्ट्र्याक्टरमा काम गर्ने, अम्बिका स्कुलनिरबाट ऊ हरायो।
हरायो असारको दिनमा, सोमबारको दिन
त्यसपछि केही बिचमा खबर कतैबाट केही
नै बेलुका 5 बजेको टाइममा
खोज्न कहाँ कहाँ पुग्नुभयो, कता कता बुझ्नुभयो?
त्यही अखबारमा छपाएको अनि पुलिस केस गरेको, त्यो रिपोर्ट नै आएन। त्यो अखबारमा अमर अखबारमा दिएको थिएँ के अरे। त्यहाँबाट हामी नेपाल आयौँ।
नेपाल आउनुभयो, छोरा अत्तो पत्तो छैन।
छैन, आज आउला भोलि आउला अर्को महिना आउला अर्को साल आउला भन्दा भन्दै 5 साल बित्यो, 6 साल बित्यो, 8 साल बित्यो, 10 साल बित्यो।
हिमलाल होइन त उसको नाम।
गर्दा गर्दै
16 वर्ष बित्यो।
16 वर्ष बित्यो।
हिमलाल गैरे, उसको नाम हिमलाल होइन त, बोलाउने नाम पनि त्यही थियो।
हिमलाल, त्यही थियो हिमलाल।
म आग्रह गर्न चाहन्छु, पन्जाबबाट सम्पर्कविहीन हिमलाल गैरेको खोजीमा सबैले प्रयत्न गरिदिनुहोस्। हिमलाल दाई उमेरले मभन्दा केही वर्षले जेठो हुनुहुन्छ। दाईका हिसाबले म अनुरोध गर्न चाहन्छु, दाई तपाईँ समाजको एउटा भविष्य हो, एउटा आमाको आशा हो, एउटा परिवारको इज्जत हो। सायद कुन परिस्थितिमा कसरी हराउनु हो, केही भयो होला, सानै हुनुहुन्थ्यो, 18-19 वर्षको एउटा उमेरमा आज बाध्यताले काम गर्नुपर्ने अवस्था थियो, कन्ट्र्याक्टर हुनुहुँदो रहेछ। त्यही अवस्थामा हजुर पन्जाबबाट सम्पर्कविहीन हुनुभयो। परिवारले खोज्न त्यही पनि अखबारमा, पुलिसमा सबैमा प्रयत्न गर्यो। सायद सन्तान हराएको पिरले होला त्यो ठाउँ बस्न नसकेर बाआमा नेपाल आउनुभयो। नेपाल रुद्रपुर हो बसाई, सालझन्डीभन्दा अगाडि कञ्चन गाउँपालिका। यो भनेपछि बुझ्नुपर्छ। म आशा गर्छु जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, आमा त चिन्नुहुन्छ। आमाको त्यही अनुहार हो।
उमेरले अलिकति देखिनु भयो होला, आमा उहाँ नै हो, आमा खोज्न आउनु भएको छ, घर फर्केर आइदिनुहोस्। जुनसुकै अवस्थामा गाह्रो अप्ठ्यारो परेर बस्नु भएको छ, कुनै समस्यामा हजुर हुनुहुन्छ भने मैले के गर्नुपर्ने, मैले के साथ दिनुपर्ने, मैले कस्तो सहयोग गर्नुपर्ने, म सबै साथ सहयोग गर्ने बाचा गर्न चाहन्छु। ठुलो उमङ्ग, ठुलो उत्साहका साथ नागरिकलाई खोज्ने यात्रामा छौँ। मिसिङ केस वर्षौँदेखि हराएकाहरूलाई खोजेर पारिवारिक मिलन गराउने झन यात्रा अब झन तीव्र रूपमा अघि बढ्ने तयारीमा छ। त्यसकारणले म आशा गर्छु आमा जुन आशा बोकेर आउनु भएको छ त्यो आशा मैले पुरा गर्ने प्रयत्न गरेँ। हाम्रो टिमका तर्फबाट आजैदेखि यो प्रयास जारी रहन्छ। जहाँ हुनुहुन्छ सम्पर्कमा आउनुहोस्। देख्नुहुनेले हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज, यो खबर सारा नेपालीसम्म पुगोस्। केही भन्न खोज्नु भएको छ?
अब के भनौँ र खै छोरा, तिमी जहाँ पनि छौ आऊ न, नभए थाहा देऊ हामीलाई। सबै जनतासित भिडियोमा म बोलेर बताइछु, कहीँ सुनेर यो पृथ्वीमा कहीँ भए आऊ न, धरतीबाट निक्लेर भए पनि। छोरा मैले एकपालि ल्याएर तिमीलाई नेपाल पनि देखाइथिएँ। त्यहाँबाट आऊ, कोही ड्राइभरसित काम खोज्न गएको सिलसिलामा भए पनि, कहीँ भए पनि, कसैको साथमा भए पनि आऊ। यहाँ आएर जे गर्ने गरौँला, तर थाहा पाए पनि तिमी थिएँ आउँछु। म खोज्दै सोध्दै दिल्लीमै कहीँ पत्ता लगाऊ।
हुन्छ आमा, है म प्रयास गर्छु, नआत्तिनुहोस्।
भाइले पनि सोधखोज गर्छ।